आफ्ना आफन्त र आफूले प्रेम गर्ने मानिसहरूबाट रामले धोका पाएको थियो। परिवारमा कसैसँग पनि राम्रो सम्बन्ध बनिरहेको थिएन। सबैसँग सम्बन्ध टुक्रिरहेको थियो। ऊ एक्लो भएको थियो। उसको जिन्दगी अन्धकारै अन्धकारले छाएको थियो। आर्थिक रूपले पनि ऊ कमजोर भएको थियो। सोचेको जस्तो काम र चाहनाहरू पुरा गर्न सकेको थिएन। रामले जीवनमा खुसी हुन, रमाउन भुलिसकेको थियो। जीवनदेखि ऊ के चाहन्छ र जिन्दगीमा के गर्ने भन्ने बारे ऊ अन्यलमा थियो। उसका सोच र भावनाहरू अलपत्र परेका थिए। यसरी नै राम टोलाएर बस्ने गर्थ्यो। एउटा जीवन जिउने अवसरलाई खोजिरहेको थियो। एउटा अवसरको बाटोलाई कुरिरहेको थियो, जुन अवसरले उसका तिथोल बिथोल भएका सोच, भावना र सम्बन्धहरूलाई एउटा रूप दिन सकोस्। कहिलेकाहीँ आफैलाई अभागी सोच्थ्यो, धिक्कार्ने गर्थ्यो आफैलाई। यसरी नै बसिरहँदा एक दिन गाउँमा तहल्का मचिन थाल्यो। गाउँ पुरै बाढीले ध्वस्त हुन लागेको रहेछ। सबै आफ्ना ज्यान जोगाउन, परिवार जोगाउन दौडिरहेका थिए। कालिँदै, रुँदै, तडपिँदै भागिरहेका थिए। रामको कानमा पनि यो खबर पुग्यो। तब राम कराउन थाल्यो, राम आत्तिन थाल्यो, डराउन थाल्यो, कता भाग्ने, कसरी भाग्ने सोच्न थाल्यो। आफ्नो ज्यान जोगाउनका लागि ऊ भाग्न थाल्यो। रामले त्यो अवस्थामा, त्यो भाग्ने क्रममा त्यो सारा चिन्ता, त्यो एक्लोपन, त्यो अवसरप्रतिको चिन्ता, जीवनको उद्देश्यप्रतिको चिन्ता, के गरौँला, कसरी जिउँला भन्ने चिन्ता भुलिसकेको थियो। साथै कसैले धोका दिएको कुरा पनि उसले बिर्सिसकेको थियो। साथै कसैसँग सम्बन्ध टुक्रिएको कुरा पनि उसले भुलिसकेको थियो। उसको ध्यान मात्र कसरी यो सास जोगाउने, कसरी जीवित रहने, ज्यान जोगाउनेतिर मात्र थियो। यो रामको कहानीबाट हामी के कुरा सिक्न सकिन्छ भने, मनुष्य भएर यो सुन्दर संसारमा पाइला टेक्न पाउनु नै सबैभन्दा ठुलो अवसर हो। यो नै हाम्रो पहिलो अवसर, जुन एकदमै महत्त्वपूर्ण अवसर हो, जसको निम्ति हामीले चिन्ता आशा गर्नु पर्दैन। धेरै पैसा जम्मा गरेर त्यो किन्न पनि पर्दैन। त्यो अवसर हामीले सजिलै पाउन सक्छौँ र पाएका छौँ। यो नै ठुलो कुरा हो। जीवनमा यस्तो भएन, उस्तो भएन, अवसर प्राप्त भएन भनेर आफूलाई धिकारेर झन कमजोर बनाउनुको सट्टा प्राप्त भइसकेको अवसरलाई सम्झेर त्यसप्रति कृतज्ञ भयौँ भने बाँकी रहेका आगामी अवस्थाहरू त हामी सजिलै आफूप्रति तान्न सकिन्छ। किनकि हामीसँग सब थोक छ। सोच्नका लागि दिमाग छ, महसुस गर्नका लागि भावनाहरू छन्, हामीलाई दिनरात जीवित बनाएर राख्ने मुटु हामीभित्रै छ, कर्म गर्नका निम्ति हामीसँग हात खुट्टा छन्, परिवार छन्, प्रेम छ, सब थोक छ। तर तपाईँले यो जीवन जिउन पाएको कुरालाई सधैँ स्मरण गरेर गर्व गर्नुपर्छ, कृतज्ञ हुनुपर्छ। तब मात्र तपाईँ पाइला अगाडि बढाउन सक्नुहुन्छ। यो जीवन दुई दिन जिउन पाउनु, यो प्रकृतिको नियमलाई बुझ्न पाउनु, त्यो सुन्दर प्रकृतिको कृतिलाई निहाल्न पाउनु र दुई दिन मिठो स्वच्छ हावा शरीरको श्वास लिन पाउनु नै सबैभन्दा ठुलो कुरा हो। जब तपाईँ यो कुरालाई चिन्तन मनन गरेर अगाडि बढ्नुहुन्छ, हरेक दिनलाई एक अन्तिम दिन जसरी सधैँ खुसी र ध्यान गरेर कटाउनुहुन्छ, तब तपाईँले जीवनलाई महसुस गर्नुहुन्छ, छुनुहुन्छ र तपाईँबाट जे जति कार्य हुन्छन्, जे जति कार्य, जे जस्तो भावनाहरू निस्किन्छन्, सबै उत्कृष्ट र सकारात्मक हुन्छन्। किनकि यो जीवनलाई कसरी अगाडि बढाउने त्यो तपाईँको स्वास्थ्य सोच र भावनाले तय गर्छ, जुन तपाईँको हातमा छ। कस्तो सोच्ने, कस्तो महसुस गर्ने, कसरी प्रतिक्रिया दिने, सुखलाई कसरी हेर्ने, दुःखलाई कसरी हेर्ने, सबै तपाईँकै हातमा छ। त्यसैले जिउने मौका र अवसर पाएर पनि तपाईँ जिउन नभुल्नुहोस्। योभन्दा ठुलो अवसर केही पनि हुँदैन। तपाईँ यहाँ केही समयको लागि जिउन र जीवन अनुभव गर्न आउनु भएको छ। त्यसैले यो मौकालाई नगुमाउनुहोस्।